मेरो पेटमा तपाईँको बच्चा छ।
के?
हो पर्वत, म तपाईँको बच्चाको आमा हुनेवाला छु।
बरु पहिला मबाट जे भयो त्यसको लागि म तिमीहरूसँग माफी माग्छु।
अहिले त सृष्टिको पेटमा भने पर्वतको बच्चा रहेछ। अनि त यही कुराले गर्दा अब पर्वत र सृष्टि बिहे हुने कुरा फिक्स गरिसकेका छन्। अनि त सृष्टिलाई माग्न अब पर्वत भोलि नै आउँछन् भनेर पनि भनिराखेका थिए। तर अब भोलि ऊ माग्न आउँदै थिए। पर्वत भने बुबा बजारमा सामान किन्न जानुभएको छ अरे किनमेल गर्न। अनि त बुबा आइसकेपछि म बुबासँगै आउँछु भनेर पर्वत कुरिरहेका थिए। यता सृष्टि भने खुसी, धेरै नै खुसी भएर बसिरहेका थिए, किनकि उसले मन परेको मान्छेसँग बिहे गर्न पाउने भयो भनेर। पर्वत भने अब बुबा आउनुहुन्छ अरे, बुबा त्यहीँ आएर भेट्नुहुन्छ अरे, म पनि त्यहीँ आउँदैछु भनेर फोन गरेर सुनाइसकेका थिए सृष्टिलाई। तर बाटोमा आउँदा आउँदै जगतसँग पहिले जाँड खाएर विवाह गर्ने त्यो भट्टीवालीको छोरा भने जेलबाट छुटेर आएछ। अनि त पर्वतलाई ढुट्टो पारेर बाटोमै कुट्छन्। पर्वतले त हामी अब झगडा नगरौँ, बरु तिमीहरूसँग खुट्टै समातेर माफी माग्छु भन्दै थिए। तर त्यो भट्टीवालीको छोराले चाहिँ ढुट्टो पारेर कुटे, कि त वार कि त पार गर्छु भनेर भनेका थिए। अनि त अहिले पर्वतलाई ढुट्टो बनाएर कुटेर बाटोमै लास जस्तो बनाएर राखिदिएका छन्। अनि यता सृष्टिको घर परिवार सबैजना माग्न आउँछन् भनेर कुरिबसेका छन्। एकातिर कुरिबस्ने, अर्कोतिर मारेर लास जस्तो बनाएर राखिदिएका छन्। बिचरा पर्वतको त्यो हालत छ। यतातिर पर्वतलाई कुरिबसेका छन्। साथीहरू, तपाईँहरूलाई आजको सीता एपिसोड कस्तो लाग्यो त? कृपया राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला है त साथीहरू।